गर्दा एउटा अलिकति अध्यक्षताको पनि आवश्यकता पर्ने हुँदा, एउटा लिडरको आवश्यकता पर्ने भएको हुँदा आजको यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन म किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय समिति सदस्य श्री सूर्य विक्रम चेम्जोङज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत चोलुङ औँसी माङ्गे नेवा सेवा समिति यो पत्रकार सम्मेलनको दुईटा पाटो छ, यसबाट अध्यक्षता या सहअध्यक्षता तपाईँले जे भनेर बुझिदिनुहुन्छ त्यसको लागि मैले उहाँ सरिता लावती कुरुम्बाङलाई पनि यसको अध्यक्षता नै गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा हाम्रो अतिथिको रूपमा हाम्रो डाक्टर चन्द्रकुमार शर्माज्यू, पूर्व किराँत धर्म साहित्य उत्थान सङ्घ केन्द्रीय महासचिव अध्यक्ष हुँदै मुन्धुमविद, हाम्रो किराँत धर्मको सारा मुन्धुमलाई उहाँले एउटा खिचेर तपाईँहरू पत्रकार माझ पुर्याउने काम गर्नुहुने आदरणीय चन्द्रकुमार शर्माज्यूलाई पनि हाम्रो अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मैले यहाँ अतिथिको आसन गरिदिनु हुनको लागि यो तेजबहादुर इङ्नाम कृषि तथा भौतिक पूर्वाधार निर्माण सेवा समितिका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि आतिथ्यता ग्रहण यथास्थानमा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मनमा वनेम सोही विषयवस्तुमा हुनुहुन्छ र अलिकति यहाँ मैले अगाडि नाम लिनु पर्थ्यो, तर पनि म पनि अलिक नयाँ नयाँ अलिक यो विषयवस्तुमा उहाँहरूको पदहरूको तलमाथि भए तापनि तपाईँहरूको हृदय मन नदुखोस् भन्नको लागि मैले यो डिकेन्द्र शर्मा उपाध्यक्ष आर्थिक पूर्वाधार विकास पूर्वाधार निर्माण समितिको उपाध्यक्ष हुन्छ, उहाँलाई पनि यहाँ आएर आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक निमन्त्रणा गर्दछु। तपाईँ यहाँ नै आइदिनु होला, यता आइदिनु होला। र यहाँ र हाम्रो यो किराँत हरि थोक्लियाङ केन्द्रीय सदस्य, किराँत माङ्सिया साबा केन्द्रीय सदस्य तथा यो उपत्यकामा हाम्रो किराँत भाषामा नेवाला पाङजुङ भन्छ, उहाँको सदस्य र यस माङ्सिया समिति काठमाडौँ उपत्यका अध्यक्ष श्री हरि थोक्लिङलाई पनि यथास्थानमा आसन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उद्धव राई हाम्रो समाजसेवी र विद्वत वर्गमा उहाँ पर्नुहुन्छ, ज्योतिष शास्त्रको विषय बस्न पनि ज्ञान प्राप्त गर्नुभएको हुनाले उहाँलाई पनि आफ्नो आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँ कतिपय कुराहरू यो मैले दगुर्दै यो घाममा आएको छु, तपाईँहरूसँग मैले भन्नु बोल्नु ठिक भाषाहरू नमिलाए पनि हाम्रो नेपाली भाषा यस्तैहरू हुन्छन् र त्यस कारणले गर्दा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु, मेरो जिब्रो तलमाथि हुन सक्छन्, त्यस कारणले गर्दा अब यस कार्यक्रमलाई कति पनि ढिलो नगरिकन केही विषयवस्तुमा प्रकाश पार्दिन हुनको लागि म आजका प्रमुख अतिथि हाम्रा चन्द्रकुमार शर्माज्यूलाई छोटो मिठो भनाइ राखिदिनु हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। होइन, अलिकति खोइ,
हेलो, यो आजको जस्तो पत्रकार सम्मेलन त इलाम दमक बार बार भइराखेको छ, तर काठमाडौँ चाहिँ अलिक केन्द्रीय नेटवर्क अथवा सेन्टर नेटवर्क यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूको जडान छ। यो आज मलाई हिजो मात्रै थाहा भएको, अस्तिको दिन पूर्वै गएको थिएँ गुरु आश्रमतिर। हाम्रो जनजातिहरूको हरिबिजोग वर्णन गर्दा त अब रुङ रुङ लाग्छ। किराँत धर्म भन्ने, किराँत धर्मको महागुरु भन्ने, महाहरूको ज्ञान सामजिङ मुदुम सबै पालना गर्ने, झन्डा रोप्ने, तर मूर्ति चाहिँ भत्काउने।
अनि कहिले कहिले मैले उदाहरण दिने छु, बाउआमा जन्माउने बाउआमाले मारेका छन् नि छोराछोरीहरूले, ठ्याक्कै प्रकृति चाहिँ फरक, सारमा चाहिँ एउटै हो। किराँत धर्म राष्ट्रको चौथौँ दर्जामा स्थापित छ। हिन्दू, बुद्ध, इस्लाम पछिको चौथौँ दर्जामा एउटा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको किराँत धर्मको आफ्नै धर्म दर्शन, सिद्धान्त, संस्कार, कर्मकाण्ड र अनेक शास्त्रादिहरू छ। अमेरिकामै 33 स्टेटमा किराँत धर्म छ। अस्ट्रेलियामा 5 स्टेटमा किराँत धर्म छ। युरोप, इङ्ल्यान्डमा छ। भुटानमा त दोस्रो दर्जामा बुद्धपछि स्थापित छ। भारतका विभिन्न स्टेटहरूमा छन्। यो अन्तिम 21औँ शताब्दीमा विश्वमा नौलो एउटा शक्तिको रूपमा, नयाँ दर्शनको रूपमा किराँत धर्मले आफ्नो एउटा औचित्य स्थापना गरिसकेको अवस्थामा किराँत धर्म अनुयायीहरू बीच नै पत्रकार सम्मेलन गरागर, एकले अर्कोलाई हिलो छेपाछेप गरागर गर्नुपर्ने योभन्दा दुःखद अर्को हुन सक्दैन। हाम्रो चाहिँ मेरो त स्पष्ट धारणा छ, किराँत धर्म अनुयायी मात्रै होइन, किराँत धर्मको बाहिर यायीहरू पनि किराँत धर्म, महागुरु र वर्तमान गुरु गुरुआमाहरूलाई विरोध गर्नेसँग म सहन सक्दिनँ भनेको छु। अब तपाईँहरू काठमाडौँका यहाँ एक दर्जनभन्दा बढी क्यामेराहरू देख्दैछु। काठमाडौँमा पाँचथरको सेलाउटी महागुरु फाल्गुनन्दको समाधि नजिकै महागुरुको प्रतिमा अथवा मूर्ति राख्ने जुन भक्तजनहरूको ले आशय गरे, जो स्थापना गर्न खोजे, त्यो एक वर्गले नकारेको अन्य धर्मावलम्बी होइनन्, अन्य शाखा प्रशाखाहरू होइन, किराँत धर्मकै अनुयायी। उहाँको घर घरमा महागुरु फाल्गुनन्दकै मुन्दुम अनुसारको सेतो झन्डा गाडेर बस्ने अनुयायीहरू हाम्रै किराँत धर्मावलम्बी दाजुभाइहरूले त्यसलाई लडाउने भत्काउने जुन एउटा विनाशकाले विपरीत बुद्धि भने जस्तो आफू नासिने बेलामा विपरीत उल्टो उल्टो बुद्धि हुन्छ अरे। मैले महागुरुको धर्म उपदेश पढेको स्याखौनमा चाहिँ माङधङ सामेन माङसम्बा नादा, देवतासँग लडाइँ गर्न नखोज्नु, देवदण्ड लाग्छ है। हाङधङ सामेन हाङसम्बा नादा, राजासँग राज्यसँग लडाइँ गर्न नखोज्नु, राजदण्ड लाग्छ। माङसम्बान निमदेतिन देवदण्ड देखिँदैन, अदृश्यबाट हुन्छ। राजदण्ड हाङसम्बा निदे राजदण्ड देखिन्छ। अब मेरै शेर्माहरूको मङ्जाबुङको एउटा घटना, हाम्रो जीवी बाजेहरूले आजको 15-20 वर्ष अगाडि डाँडामा संसारीको पूजा गर्दा धार्मिक झन्डाहरू राखेको चाहिँ भोलिपल्ट पर्सि रातारात मेरो शेर्मा दाजुभाइहरू भोगेहरूले काटेर फालिदिएछन्। म हल्ला गरौँ भनेको अर्को यहाँ हल्ला दल निक्ल्यो, यसलाई अलिक साइलेन्ट काटेछन्। अनि धर्मगुरुकोमा जीवी बाजे आयो, म पनि त्यहीँ छु। त्यो बेला नेपाली कङ्ग्रेसको सत्ता थियो, उनी जीवी बाजे नै कङ्ग्रेसमा थिए। सिडिओलाई भनेर यिनीहरूलाई म कारवाही गर्छु, जेलमा दिन्छु भनेर गुरुबाट आज्ञा माग्दा गुरुले के भन्नुभयो भने, गुरुले एकछिन गहिरिएर गम्भीर रूपले बोल्नुभयो, कन माङ्गी आम्बो माङ्गिला फे कारबाही जोक्सी भन्नुभयो। यो देव नीतिको देव काम हो, देवीको काम, देवताको काम गर्न नदिनेलाई देउताले आफै कारबाही गर्छ, तिमीहरूले केही गर्नु पर्दैन भन्नुभयो। अनि हामी चुप लाग्यौँ, जीबी बाजेर चुप लागे। त्यसको 6 महिनामा एउटा मेरो शेरमा सुई, उहाँ पनि मङ्जाबुङकै शेरमा पुजारी हुनुहुन्छ, देवेन्द्र शेर्मा। अर्को शेरमा चाहिँ अहिले पनि कुजे भएर बसिया छ। हजुर, अहिले झन्डा काटे होइन, किराँत धर्मको महागुरुको वर्तमान गुरुको बारे कोही शेर्माहरू चुइँ बोल्दैन। उनीहरूले स्वयं साक्षात्कार अनुभव गरे। अब त्यो घटना अर्को चोटि अर्को अब दोहोरिने मलाई कता कता डर लागेर छ। त्यसैले मैले भन्ने गरेका छु, गुरु गुरुआमाकोमा आएर पौ ढोगेर हामीले अन्जानले गऱ्यौँ, माफ माग्नुपर्छ। माफ मागेर उहाँहरूले क्षमा दिनुभयो भने माङसम्मान पनि लाग्दैन, हाङसम्मान पनि लाग्दैन, राजदण्ड पनि लाग्दैन, देवदण्ड पनि लाग्छ। गुरुहरूले माफ दिन सक्नुपर्छ। यो अन्जान, अज्ञान, अशिक्षा, गरिबी, बेरोजगार भएर जहाँ रक्सी मासु मांस जाँड खाएर गाँड फुलाएर रक्सी पिएर बोक्सी भएर ठुल्ठुला कुरा गरेर मूर्ति तोड्ने, मन्दिर तोड्ने, मान्छेको हत्या हिंसा गर्नेलाई तपाईँ हामीले माफ दिए पनि ईश्वरले माफ दिने छैन। यो कुरा सर्वत्र संसारमा त्यो कुरो साँची छ। मैले त हिजो अस्ति स्वर्गति गुरु आश्रममा हाम्रो गृहमन्त्रीजी जानुभएको थियो, रवि लामिछानेकै छेउमा मैले भनेको छु, राजदण्डको लागि गृहमन्त्रीले यस्तो अन्यायहरूलाई गर्नुपर्छ, राजबाट दण्डित गराउनु भएन। हामी दशौं लाख किराँत धर्मावलम्बीहरू गृहमन्त्रीलाई घेर्छौँ, सेलौटी घेर्छौँ। हामी संसारका अमेरिका, अस्ट्रेलिया, युरोपदेखिका किराँत धर्मावलम्बी महागुरुको अनुयायीहरू हामी भेला भएर दमक लारुम्बा होइन, काठमाडौँ होइन, संसारमा यो नारा जुलुसले, शान्तिको जुलुसले सेतो झन्डा फरफराएर हामी शान्तिको आह्वान गर्छौँ, न्याय माग्छौँ। यसको लागि राजदण्डको लागि गृहमन्त्रीले गर्नुपर्छ। देवदण्डको लागि गुरुलाई हामी जाहेर गर्छौँ, यस्ता गतिविधि गर्ने हिंसकहरूलाई देवदण्ड लाग्नुपर्छ। यो कुरा हामी सम्पूर्ण धर्म किराँत धर्म भक्तजनहरूको हाम्रो प्रार्थना छ, हाम्रो सेवा छ भनेर मैले बोलेको। आज 3 दिन मात्र हुँदैछ, 4 दिन मात्र हुँदैछ। त्यही रूप तपाईँहरू यहाँ कतिको आध्यात्मिक ज्ञान अध्येताहरू हुनुहुन्छ, मिडियाकर्मीहरू, धर्म दर्शन के हो, आत्मा के हो, अनात्मा के हो, परमात्मा के हो, ईश्वर के हो, ईश्वर छ कि छैन, छैन वा छ, किराँत धर्म दर्शन के हो, हिन्दू दर्शन के हो, बुद्ध दर्शन के हो, जैन धर्म दर्शन के हो, इसाई दर्शन के हो। मैले विश्वका पश्चिमा दर्शन र पूर्वेली दर्शन सबै अध्ययन गरेको छु। म तयार छु संसारको कुनै पनि सार्थ गर्ने सिद्ध पुरुष शङ्कराचार्य, देवाचार्य, पोप जोन पोलदेखि संसारका सम्पूर्ण सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्माहरूसँग I am all ready. धर्म अहिंसा हो, शान्ति हो, दया हो, सत्य हो, त्यो सत्यमा बसौँ। यसको लागि मिडियाकर्मीहरूले आज यहाँ प्रस्तोताले गरेको जो पत्रकार सम्मेलनको यो भावनाहरू छ, यसलाई सही ढङ्गले परिमार्जित गरेर शब्द बिगारे पनि तपाईँहरूले सुधारेर सुन्दर शान्त विशालको रूपमा तपाईँहरूले मिडिया थ्रुबाट विश्वभरका मान्छे 8 अरबलाई ज्ञान दिनुहोस्। यसले नै हामी परम मोक्ष प्राप्त गर्दछौँ। पूर्णमद पूर्णमिदं पूर्णत पूर्ण मदुच्यते पूर्णस्य पूर्ण मदाय मेवावशिष्यते। ओ तागेर सेवाहरू विश्व शान्ति र मानव एकताको हाम्रो मूल उद्देश्यले सफल गरौँ, यही नै कामना साथ मेरो भनाइ अन्त गर्छु। सेवा।
आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ आज यो तपाईँहरूको हात हातमा पनि साथीहरूका आइसकेका छ हाम्रो प्रेस विज्ञप्ति। यो प्रेस विज्ञप्तिलाई यहाँहरू समक्ष सम्मानजनक रूपमा प्रस्तुत गरिदिनु हुनको लागि म यो गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण केन्द्रीय सदस्य मन्जुन थेगिमज्यूलाई यहाँ आएर यो हाम्रो प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद यो नोगेन।
सर्वप्रथम सेवारो नमस्कार यहाँहरू सम्पूर्ण अतिथिज्यूहरू, समयको पाउँदैलाई मध्यनजर गर्दै सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रहरूमा न्यानो अभिवादन टक्र्याउँदै यहाँहरूमाझ आज हुन गइरहेको यस पत्रकार रिपोर्टर्स क्लबमा हुन गइरहेको पत्रकार सम्मेलनमा चाहिँ आजको विशेष कार्यक्रम के हो त भन्ने विषयमा चाहिँ यहाँहरूमाझ म प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति लिन चाहन्छु। अहिले सुनिराख्नु भएको छ? म अलिक ठुलो भयो कि क्या? अहिले ठिक छ? हेलो चेक, हजुर ठिक छ। यहाँहरू समक्ष चाहिँ म प्रेस विज्ञप्ति अगाडि बढाउने अनुमति लिन चाहन्छु। पत्रकार मित्रहरू, विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षार्थ यस धरती लोकमा जन्मातरण हुनुभएका किराँत धर्म दर्शनका महागुरु फाल्गुनन्द लिङ्देनज्यूको विक्रम सम्वत 2005 सालमा देहावसान भएपछि उहाँकै उत्तराधिकारीको रूपमा पुनः अवतार भई किराँत धर्मगुरु मुइगुम अंशीमाङ आत्मानन्द लिङ्देन सेङज्यू कर्मयोगमा विक्रम सम्वत 2011 साल मङ्सिर 18 गते शुक्रबारको दिन जन्म अवतरण हुनुभएको हो। यही तथ्यलाई पुष्टि गर्न किराँत धर्मगुरु निरन्तर महागुरुकै धर्मदर्शनलाई अङ्गीकार गरी अगाडि बढाउने क्रममा विक्रम सम्वत 2027 सालमा इलामको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 3 स्थित फुलुङ्गी गुफा डाँडामा 6 महिना कठोर गुफा साधना गरी अष्टसिद्ध। क्लियर सुनिराख्नु भएको छैन आज स्पिकर? अहिले हेलो चेक, ठिक छ। अलिक तल चाहिँ भन्नुभयो, यो चाहिँ भएन भने भएन भन्नुहोस् ल, म उयो गर्छु। स्थित फुलुङ्गी गुफा डाँडा 6 महिना कठोर गुफा साधना गरी अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभई इलाम जिल्लाको माङसेबुङ गाउँपालिका वार्ड नम्बर 5 लारुम्बालाई कर्मक्षेत्र बनाई आफ्नो कर्म गरिरहनु भएको छ। यसरी महागुरुकै अधुरो र अपुरो कर्मलाई पूर्णता दिने क्रममा विक्रम सम्वत 2036 साल माघ 7 गते किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको अध्यक्षतामा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय पाँचथरमा दर्ता नम्बर 2 मा दर्ता गरी किराँत धर्मको कार्यालय सरकारसँग विधिपूर्वक सहकार्य गर्ने थालनी गर्नुभएको हो। यसरी किराँत धर्मले आफ्नो साङ्गठनिक शाखा विस्तार गर्ने क्रममा विक्रम सम्वत 2045 सालमा इलाम, झापा, मोरङ जिल्ला शाखा विस्तार गर्ने क्रममा उक्त समितिको अध्यक्ष श्री चन्द्रप्रसाद योङ्याज्यूको नेतृत्वमा गठित समितिमा ज्ञानबहादुर लाउती ज्ञानोदय स्वयं जिल्ला सचिव पदमा रहनुभएको थियो। उक्त समयमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय समितिको अध्यक्ष स्वयं किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यू रहनुभएको थियो। यसभन्दा अघि विक्रम सम्वत 2032 सालदेखि ज्ञानोदयले किराँत धर्मगुरुज्यूलाई गुरु मानी पुजी चरण स्पर्श गर्न र आशीर्वाद लिने पनि गरेको अवस्था थियो। क्लियर सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ? यसरी किराँत धर्मगुरुसँग दर्शन भेट गर्ने क्रम निरन्तर रहँदै आउँदा उनै ज्ञानोदयले गुरु पनि मान्ने तर पवित्र गुरु वचन नमान्ने यस्तो चरित्र चित्रण हुँदै आएको केही घटना परिघटनाहरूले प्रस्ट्याउँछ। यसरी गुरुको शिष्य भएपछि गुरु वचन बाणी नसुन्नु र नमान्नु भनेको धार्मिक दृष्टिकोणमा असल शिष्य मानिँदैन। यसै क्रममा उहाँले मिति 2052 सालको किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तेस्रो केन्द्रीय सम्मेलनमा अभद्र अशिष्ट शैलीमा मौखिक रूपमा भिन्न मत राख्दै गुरु वचन र बाणीलाई अन्यथा सोची छुट्टै धर्म बनाउने महत्वाकांक्षाका साथ विद्रोह गरेर हिँडेका हुन्। यसैको परिणामस्वरूप किराँत धर्म सत्यहाङमा सेवा सङ्घ नामक संस्था 2059 सालमा 69 सालमा चुलाचुली 1 इलाममा स्थापना गरिएको हो। यसै क्रममा आफ्नो पहुँच पुग्ने इलामको चुलाचुली हात्तीलेदामा छुट्टै माङहिम बनाई आफ्नै डिजाइनमा गुरु खोज्ने र राख्ने क्रम सुरु भएको हो। यसरी गुरु खोजेर राख्ने क्रममा ज्योतिनन्द, विदानन्द हुँदै फुङलिङ ज्योतिदेखि प्रभु दासी हुँदै ओमनन्दसम्म र मिनु कैलाशदेखि देवबहादुर तुम्बापोसम्मलाई गुरु बनाउने र हटाउने कार्य गरेको देखिन्छ। साथै केही गुरुको घोर अपमान समेत गरेको विभिन्न घटना परिघटनाले पुष्टि हुन्छ। गुरु खोज्ने र राख्ने क्रमसँगै जोडिएका भक्तहरूको खोजीमा रुमलिरहेका गुरु भक्तबहादुर राईलाई ल्याई अभिषेक गरी गुरु थापेर ओमनन्द गुरु नामकरण समेत गरी हात्तीलेदाको माङहिममा गुरु बनाई राखिएको हो। यसको 3 वर्ष पुग्दा नपुग्दा उहाँसँगको मत भिन्नता र केही व्यावहारिक कारणको परिणामस्वरूप अराजकताको श्रृङ्खलाबद्ध प्रहार गर्दै उनै ओमनन्द गुरुलाई हात्तीलेदाबाट अमानवीय र अभद्र व्यवहार गर्दै ज्ञानबहादुर लाउती लगायतका मानिसहरूले ढुङ्गामुढा गरी अपमानका साथ लखेटेको पाइन्छ। यो घटनाले के स्पष्ट गर्छ भने गुरुमाथि गरिनुपर्ने व्यवहार आचरण साथै महागुरु फाल्गुनन्द लिङ्देनको वंशवृक्षलाई हेर्दा महागुरु फाल्गुनन्दकै जेठा दाजु लाज हर्क लिङ्देनको छोरा टेकबहादुर लिङ्देन, टेकबहादुर लिङ्देनको छोरा पुण्यप्रसाद लिङ्देन, पुण्यप्रसाद लिङ्देनको छोरा किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यू हुनु भएकोले महागुरुको आफ्नै पनाती पुस्तामा रहनु भएको हुँदा महागुरुको नजिकको हकवाला समेत कानुनी रूपमा पुष्टि हुन आउँछ। यसै कारण महागुरु फाल्गुनन्दज्यूको जीवनकालमा निर्मित 6वटा माङहिमहरूमध्ये 5वटा माङहिमहरू किराँत धर्मगुरुज्यूलाई उत्तराधिकारीको हैसियतमा पढिनुहोस्। यहाँदेखि चाहिँ आचरण एकैचोटि त होइन त, आउन बाँकी छ।
यो अनि त्यो होइन, यो
प्रेस विज्ञप्ति यो अनि यो मैले एकैचोटि यताबाट यता पढेँ।
यहाँ यो पनि प्रेस विज्ञप्ति। यहाँदेखि यहाँ गएपछि तपाईँ यहाँ पढ्नु।
ओके, ल माफ गर्नुहोला, यहाँ अलिकति उयो गरेछ। ठिक छ, मैले बुझेँ।
यो पढ्नु।
ए थोरै यो घटनाले के स्पष्ट गर्छ भने गुरुमाथि गरिनुपर्ने व्यवहार आचरण र शिष्टाचार नरहेको संस्कारको विकास भएको स्पष्ट हुन्छ। त्यसपछि गुरुविहीन बस्न नसकेपछि फेरि देवबहादुर तुम्बापो माङसेवा साबालाई गुरु ओमनन्दको ठाउँमा लिई गुरु मानेका थिए। यसरी देवबहादुर तुम्बापोलाई गुरु बनाएर राखेको केही वर्षपछि उहाँको पनि देवासन भएपछि अहिले गुरुविहीन भएको अवस्था देखिन्छ। यस प्रकारले किराँत धर्मबाट अलगिएर श्रृङ्खलाबद्ध ढङ्गले किराँत धर्ममाथि समय समयमा प्रहार गरिरहने कार्यहरूको अन्तिम श्रृङ्खला भने मिति 2080 फागुन 23 गते अन्तर्राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूको शालिगमाथि तोडफोड, 20वटा राष्ट्रिय झण्डा जलाउने, च्यात्ने र विश्वशान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षाको लागि सेवा भइरहेको स्थलमा प्रवेश गरी तहस नहस पारेर धर्मनिरपेक्षताको उपहास गर्दै धार्मिक झण्डाहरू च्यात्ने, जलाउने साथै चेलाले गुरुलाई पहिलोपल्ट मुद्दा लगाएको सिलौटी पाँच ध्वजे डाँडाको घटनालाई चरम उदाहरणको रूपमा लिन सकिन्छ। यसरी नै किराँत धर्मको शीर्षस्थ संस्था किराँत धर्म तथा साहित्योत्थान सङ्घ र किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिले आयोजना गरेको विक्रम सम्वत 2057 साल कार्तिक 24, 25 र 26 गते काठमाडौँको विभिन्न स्थानहरूमा औपचारिक कार्यक्रमहरूको साथमा बानेश्वरमा चन्द्रकुमार शर्माज्यूको अध्यक्षतामा तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूको प्रमुख आतिथ्यमा किराँत धर्म प्रथम अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरेको थियो। यसैगरी किराँत धर्म तथा साहित्योत्थान सङ्घ र किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिले नेपाल सरकारमा प्रस्तावित गरी महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गतेका दिन नेपाल सरकारको सर्वसहमत निर्णय गरी इलामको माङसेबुङमा आयोजित किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको 56औं शुभ जन्मोत्सव तथा मैगुम औँसी मामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूको नुमाङ्गेना सेवा समारोहमा तत्कालीन सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालले मिति 2066 साल मङ्सिर 18 गतेका दिन महागुरु फाल्गुनन्द लिङ्देनज्यूलाई महागुरु राष्ट्रिय विभूतिले सुशोभित गरी 16औं राष्ट्रिय विभूति घोषणा गर्नुभएको हो। किराँत धर्म तथा साहित्योत्थान सङ्घ र किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिले आयोजना गरेर विक्रम सम्वत 2067 साल चैत 21, 22 र 23 गते काठमाडौँको विभिन्न स्थानहरूमा औपचारिक कार्यक्रमहरूको साथमा रत्नपार्कको खुल्ला मञ्चमा डकेन्द्र सिंह थेगिमको अध्यक्षतामा तत्कालीन गणतान्त्रिक प्रथम महामहिम राष्ट्रपति सम्माननीय रामवरण यादवज्यूको प्रमुख आतिथ्यमा किराँत धर्म दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन सम्पन्न गरेको सबैमा जगजाहेरै छ। त्यसैगरी मुलुकको राष्ट्र प्रमुखहरू तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहको सवारी 2062 साल माघ 5 गते, सम्माननीय राष्ट्रपति रामवरण यादवको सवारी 2065 साल मङ्सिर 18 गते, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी 2072 साल माघ 5 गते, सम्माननीय उपराष्ट्रपति परमानन्द झाको सवारी 2067 साल मङ्सिर 18 गते, सम्माननीय उपराष्ट्रपति नन्दकिशोरी पुनको सवारी 2079 साल मङ्सिर 18 गते, सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउपा, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, संविधान सभा अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेम्बाङ लगायत उपप्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, संस्कृति मन्त्री, मन्त्रीहरूको अनगिन्ती उपस्थितिहरूमा किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको कर्मथलो धार्मिक पर्यटकीय क्षेत्र माङसेबुङमा समारोह कार्यक्रमहरू विभिन्न मितिहरूमा सुसम्पन्न भएको छ। यसबाट स्पष्ट के हुन्छ भने राष्ट्र प्रमुखहरूले धर्मगुरुको रूपमा मानी पुजी ल्याएको गुरु किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङ नै महागुरु फाल्गुनन्दज्यूको उत्तराधिकारी र पुनः अवतार हुनुहुन्छ भन्ने पुष्टि हुन्छ। साथै महागुरु फाल्गुनन्द लिङ्देनको वंशवृक्षलाई हेर्दा महागुरु फाल्गुनन्दकै जेठा दाजु लाज हर्क लिङ्देनका छोरा टेकबहादुर लिङ्देन, टेकबहादुर लिङ्देनको छोरा पुण्यप्रसाद लिङ्देन, पुण्यप्रसाद लिङ्देनको छोरा किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यू हुनुभएकोले महागुरुको आफ्नै पनाती पुस्तामा रहनुभएको हुँदा महागुरुको नजिकको हकवाला समेत कानुनी रूपमा पुष्टि हुन आउँछ। यसकारण महागुरु फाल्गुनन्दज्यूको जीवनकालमा निर्मित 6वटा माङहिमहरूमध्ये 5वटा माङहिमहरू किराँत धर्मगुरुज्यूलाई उत्तराधिकारीको हैसियतमा जिम्मा जमानी लागिसकेको हुँदा उहाँकै प्रमुख संयोजकत्वमा सञ्चालन भइरहेको छ भने साङसेन हाङसा माङहिम सिलौटी चाहिँ समितिले जिम्मा लगाउन बाँकी रहेको देखिन्छ। यसरी उत्तराधिकारी र हकवाला आउँदा पनि नचिन्नु र सम्बोधन नगरिनुको कारण अज्ञानताको पराकाष्ठा हो भन्ने हाम्रो बुझाइ छ। हाल आएर किराँत धर्म तथा धर्मावलम्बीहरूको आकार र सङ्ख्या बढेर विश्वको 30 भन्दा बढी साना ठुला मुलुकहरूमा पुगेको छ। मुलुकको चौथो ठुलो धर्मको रूपमा राष्ट्रिय जनगणना 68ले सूचीकृत गरेको छ। किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूहरूको हस्तबाहुलीबाट 100 भन्दा धेरै माङहिमहरू र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको दर्जनौं शालिगहरू उद्घाटन र अनावरण गरिसक्नु भएको छ। यी माथि उल्लेखित किराँत धर्मको कार्यहरूलाई विश्लेषण गरेर हेर्दा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको धर्म दर्शनलाई निरन्तर दिने कार्यको साथै अधुरो र अपुरो रहेको कार्यलाई पूर्णता दिने कार्य किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यूको तथा मैगुम औँसीमामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूले गरिरहनु भएको पुष्टि हुन्छ। यसमा किराँत धर्मगुरु र गुरुआमाज्यूहरूको प्रमुख संयोजकत्वमा स्थापित दर्जनौं किराँत धार्मिक सङ्घ संस्थाहरू पनि क्रियाशील रहेका छन्। यसमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र किराँत चोलुङ मैगुम औँसी माङ्गेना सेवा समितिको महत्त्वपूर्ण भूमिका रहेको छ। यसकारण महागुरु फाल्गुनन्दको दर्शनलाई निरन्तरता दिने क्रममा सिलौटी ध्वजे डाँडामा रहेको महागुरुको समाधि स्थल नजिकै महागुरुकै शालिग स्थापना गर्न सम्बन्धित स्थानीय तहहरूमा फिदिम नगरपालिका, फाल्गुनन्द गाउँपालिका र सिलौटी नाम्बुङ यक सामुदायिक वन उपभोक्ता समितिसँग कानुनी विधि र प्रक्रिया पुर्याई सहकार्य मात्र गरेको हो। बाध्यता साथ गर्नु परेको यस विज्ञप्तिले सम्मानित उच्च अदालत विराटनगरको इलाम इजलासमा चलेको मुद्दामा कुनै प्रभाव नपरोस् भन्ने हेतुले अनुरोध गर्दै विज्ञप्ति जारी गरिएको छ। मिति 2080 चैत 10 गते किराँत धर्म सत्यहाङमा सेवा तथा सेवा सङ्घ केन्द्रीय कार्यालय इलामले जारी गरेको विज्ञप्तिका बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण भए तर्फ दुःखका साथ तल अनुसूचीमा उल्लेख गरिएको छ। ओके, अनुसूची म पढिहाल्छु अनि उहाँले भरे तर्किनुहुन्छ नि, किन ढिलो होइन, म पढिहाल्छु, ढिलो हुन्छ। हजुर, यहाँहरू समक्ष म अर्को अनुसूची पेस गर्न चाहन्छु, त्यस पश्चात हाम्रो बाँकी जोड्नेछौँ। अनुसूची नम्बर 1 मा रहेको छ, श्रद्धेय महागुरुज्यूको स्वर्गीय भएपछि पार्थिव शरीरलाई अग्निदाह गरी समाधि स्थल निर्माण गरिएको स्थल आजसम्म सबुत प्रमाणको रूपमा अद्यावधिक छ। सो समाधि स्थल साङसेन हाङसाम माङहिम सिलौटी 5 थरको अधीन स्थल रहेको भन्ने कुरा विधि र कानुन विपरीत छ। दान गरिदिएका ऐतिहासिक भूमिहरू हामी कुनै पनि सङ्घ संस्थाका अधीनस्थमा छ भन्न दानदाताहरूले मिल्ने कुरा कदापि होइन। कुनै आफ्नो चल अचल सम्पत्ति कुनै दस्तावेजबाट कुनै धर्म, मठ, मन्दिर, धार्मिक व्यक्तित्वलाई बाटो, पार्टी, पौवा, समाधिस्थल, कपुरखान यस्तै सार्वजनिक क्षेत्रलाई हस्तान्तरण गर्न लिपिबद्ध गरिसकेपछि कानुन त दाबी गर्न मिल्ने होइन। स्वत सार्वजनिक भई नेपाल सरकार स्थानीय तहको मातहतमा अधीनस्थमा रहने सम्पूर्ण नेपालीहरूको सार्वजनिक सम्पत्ति हुन आउनुपर्ने हो। नम्बर 2 मा राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको समाधिस्थल नेपाल सरकार वा स्थानीय तहको अधीनस्थमा हुनुपर्ने हो। अन्य सङ्घ संस्थाहरूले संरक्षण र विकास गर्न अग्रसरता देखाउन अनुचित होइन। त्यसैले किराँत धर्म तथा साहित्योत्थान सङ्घ 2036 ले हालसम्म संरक्षण गरी आएको तथ्य सम्पूर्णमा जगजाहेर छ। नम्बर 3, राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूद्वारा प्रतिपादित समाज सुधारकका उपदेशहरू, कृति र दस्तावेज, ऐतिहासिक र धार्मिक स्थल समेतको संरक्षण गर्न हामी धर्मावलम्बीहरूको महान कर्तव्य हुन आउँछ। नम्बर 4, मिति 2080 चैत 10 गतेमा किराँत धर्म सत्यहाङमा सेवा सङ्घ केन्द्रीय कार्यालय इलामको अध्यक्ष ज्ञानबहादुर लाउती ज्ञानोदयद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा आत्मानन्द गुरुको निर्देशनमा भन्ने शब्दहरू उल्लेख गरिएको गलत लेखहरू उप किराँत धार्मिक सङ्घ संस्थाहरू साथै लाखौं किराँत धर्मावलम्बीहरूको गम्भीर ध्यान आकर्षण भएको छ। महान आत्मा रहेका मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा मैगुम औँसीमामाङ साम्बा पवित्र हाङमा लिङ्देनज्यूहरूको स्वच्छ छविलाई धमिल्याउने प्रयास नगर्न उक्त विज्ञप्ति जारी गर्ने पक्षसँग अनुरोध गर्दछौँ। महागुरुको समाधिस्थलभित्र छुने, चलाउने, भत्काउने, खन्ने र खोतल्ने कुनै काम भए गरेका होइनन् र गरेको पनि छैन, गरिने पनि छैन। महागुरुको समाधि स्थलभन्दा पछिल्तिर 3 मिटर अलग स्थानमा महागुरुको शालिग राख्ने निर्णय भएको हो। उक्त विज्ञप्तिमा सिलौटीमा अवस्थित समाधि स्थलमा शालिग निर्माण गर्ने भन्ने शब्द गलत छ। अन्यथा अनर्गल प्रचार प्रसार नगर्न पनि उक्त विज्ञप्ति जारी गर्ने पक्षसँग अनुरोध गर्दछौँ। यसैगरी विश्वभरिका भक्तजनहरूलाई गलत प्रभाव पार्न र सम्मानित अदालतको विचाराधीन मुद्दामा गलत प्रभाव पार्ने नियतले घुमाउरो ढङ्गबाट प्रेस विज्ञप्ति जारी गर्न मिल्ने थिएन। सम्मानित श्री उच्च अदालत विराटनगर इलाम इजलासबाट रिट निवेदन दिने निवेदक रामकुमार नेम्बाङ समेतको उपस्थितिमा महागुरुको शालिग शिलान्यास भएको थियो। जिल्ला प्रशासन पाँचथरले वार्ता समिति गठन गरिदिएपछि वार्तामा बस्दै नबसी विक्रम सम्वत 2080 फागुन 16 गते रिट निवेदन गर्दै वार्ता समिति भङ्ग आफै वार्ता समितिसँग आफै निवेदक पक्षले नै गरेको तथ्य सबैमा जगजाहेर छ। मध्यरातमा समाधि स्थलमा आई खन्ने कार्य गरेको भन्ने अति झुटो प्रचार प्रसार विज्ञप्ति मार्फत गरेको देखिन्छ। नम्बर 6, हामीबाट अनाधिकृत अतिक्रमण कहिले कतै भएको छैन। हेपाई मिचाहा प्रविधि हामी कसैबाट गरेको पनि होइन र छैन पनि। मिति 2080 माघ 16 गते मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङज्यूले महागुरुको दर्शनमा असर पार्ने अभिव्यक्ति दिएको भन्ने कुरा भन्ने झुट प्रचार प्रसार गर्ने नियतले पनि उक्त विज्ञप्ति जारी गरिएको रहेछ। घुमाउरो भाषामा नरसंहार युद्धहरू भए भन्दै अशान्तिको घोषणा गर्न चाहेको उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तो दुष्प्रयास नगर्न अनुरोध गर्दछौँ। शालिग समेत तोडफोड गरी नरसंहार गर्ने व्यक्तिहरूको बचाउनको निमित्त पनि उक्त विज्ञप्ति भएको पाइन्छ। तर यता हामी अत्यन्तै चिन्तित, संयमता र सजगता अपनाउँदै विश्व शान्ति तथा मानव एकताको पालना गर्दछौँ, जसले समस्याको जड होइन भन्दै एकपछि अर्को समस्याको बीजारोपण गर्दछ भने उसैले समस्याको समाधानको बाटो पनि खोज्नुपर्ने हुन्छ। जसले महागुरुकै विचार र सिद्धान्तको संरक्षण र महागुरुको विश्वव्यापी प्रभावको निमित्त अहोरात्र जीवन्त खटिरहेको दैविक शक्तिसँग दिनानुदिन हेलमेल गरिरहेका महागुरुको महान आत्मालाई आफ्नो शिरमा समाहित गरी कालान्तरसम्म वंश वंशको संरक्षणसहित तमाम भक्तजनहरूको आत्मालाई सम्मान गर्दै लागि परेको शक्ति जो एउटा गाउँवासीहरू नै मारकाट नगर्ने, सात्विकी भोजन गर्ने, लागु पदार्थ दूर दूर गरी बस्ने शक्तिको निर्माण गरी बसेको अलौकिक शक्तिलाई ग्रहण गरी महागुरुका सच्चा चेलाहरू बनी महागुरुका लेख, दस्तावेज, प्रमाणहरू सङ्कलित उपदेशहरू सुरक्षित गरी राखेको उदाहरण सोही सिलौटी, लोब्रेकुटी लगायत अन्य माङहिमहरूमा छँदैछन्। यसमा महागुरुका उपदेशहरू प्रचार प्रसार गरी समय सापेक्षतातर्फ ध्यान पुर्याइरहेको अवस्था छ। त्यसैगरी बुँदा नम्बर 10मा छ, माङ्निसा एक लिङ्गो अथवा बहुलिङ्गो राख्नु धार्मिक स्वतन्त्रताको मान्यता स्वरूप मानिन्छ। रातो सेतो झन्डा भनेको सेतो माङ्निसा पनि रोप्ने र प्राकृतिक पूजक र सृष्टिकर्ता खवाटलुङ ताम्फुङ माङलाई विधिगत रूपमा प्रयोग गरिन्छ। अन्य महागुरुका दिव्य उपदेशहरू अक्षरश पालना र शिरोधार्य नै गरी आएका छौँ। यसमा अन्यथा गलत प्रचारबाजी नगर्न पनि अनुरोध गर्दछौँ। साथै अहम शब्द हिन्दू, अम शब्द हिन्दू संस्कृत शब्दबाट आएको हो भने ओत शब्द किराँत मुन्दुमबाट आएको हो। यसमा विवाद गरिरहनु पर्ने आवश्यकता छैन। परिमार्जन गर्ने वा नगर्ने आफ्नै तरिकाले माने भइहाल्छ।
महागुरु फाल्गुनन्दको जन्म विक्रम सम्वत 1942 सालमा भयो भन्ने सोही विज्ञप्तिमा उल्लेख छ। सोही विज्ञप्तिको तेस्रो पेजमा विक्रम सम्वत 1885 सालमै महागुरु जन्मिनुभन्दा 57 वर्ष अघि एक माङ्हिममा माङ्निसा महागुरुले उठाएर विश्व शान्तिको कामना गरे भन्ने प्रसङ्ग फरक परेको छ। मिति 2080 चैत 10 गते दान गर्नु परम धर्म हुन आउँछ। उक्त मिति 2080 चैत 10 गतेको प्रेस विज्ञप्तिमा महागुरु र धर्मगुरुमा 5 किसिमका फरक देखाई आक्षेप लगाउने कार्यप्रति पनि गम्भीर ध्यान आकर्षण भएको छ। त्यस्ता अनर्गल प्रचारप्रति कुनै पनि शान्ति चाहने भक्तजनहरू भ्रममा नपर्न आग्रह गर्दछौँ। यस्तो विज्ञप्ति जारी गरेको हुँदा यो विज्ञप्ति जारी गर्नु बाध्य हुनु परेको सबैमा जानकारी गराउँदछौँ। समाधि स्थललाई अझ संरक्षण सम्वर्धन गरिने हो, त्यसमा कुनै पनि विचलन हुँदैन। मिति 2080 चैत 10 गते विज्ञप्ति जारी गर्ने पक्षले भने अनुसारकै सम्मानित उच्च अदालत विराटनगर इलाम इजलासले गरेको आदेश र फैसला शिरोधैर्य गर्नु, मान्नु र सम्मान गर्नु हामी सबैको कर्तव्य नै ठानेका छौँ। किराँत धर्मको जय, हाङसाम साम्यो तिहा सेवारो भनेर म प्रेस विज्ञप्ति र अनुसूची अन्त्य भएको यहाँहरू समक्ष जानकारी गराउँदछु। हस्त नोगेन। सेवारो चाहिँ यहाँ कस्तो धेरै मिस्टेक भएछ।
धन्यवाद छ हाम्रो वाचिका ज्यूलाई। अब यहाँ तपाईँहरूलाई हामीले सबै पत्रकार साथीहरूलाई, उपस्थित जनसमुदायलाई यति भन्दा हुन्छ भन्ने हामीले लागेको छ, तर त्यस्तो केही दुविधा छ भने, सरहरूलाई लागेको, पत्रकार मित्रहरूलाई लागेको केही कुरा छ भने हामीलाई यसो क्वेसन गरिदिनुहोस्। हामीले पनि जाने बुझेसम्म त्यसको हजुरहरूलाई स्पष्ट गर्ने कोसिस गर्नेछौँ भन्ने चाहिँ गर्दै अब हाम्रो कार्यक्रम खास सकिनै लागेको छ होइन। त्यसो भएको हुनाले तपाईँहरू पत्रकार मित्रहरूलाई केही यो विषयवस्तुमा केही अस्पष्ट छ भने राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु 1-2 मिनटभित्रीमा। सायद हाम्रो पत्रकार मित्रहरूले यो सबै हाम्रो भावनालाई बुझिदिनु भयो भन्ने छ। यो हामीले राख्नुहोस्।
एउटा क्वेसन म सोधौँ। अब अहिले पछिल्लो समय चाहिँ सनातन धर्म, सनातन संस्कृतिमा चाहिँ अलिकति विचलन आइरहेको जस्तो महसुस देखिन्छ कि होइन? हिन्दू धर्ममा पनि, बुद्ध धर्ममा पनि, तपाईँहरू किराँत धर्ममा पनि अलि हाम्रो शेर्मा गुरुले पनि भन्नुभयो जनजातिमा चाहिँ अहिले भारी बिजोग जस्तो देखिया छ होइन? अनि महागुरुकै शालिगमाथि तोडफोड भइरहेको अवस्था छ होइन, भूमि पूजन भएको छ। अनि त्यो समाजलाई चाहिँ विभाजित गराउने एउटा समूह सक्रिय भएको जस्तो देखिन्छ। अनि केही दिन अगाडि अमेरिकाको एउटा संसदमा नेपालमा नास्तिकता फैलाउनको लागि एक अर्काको दुई जातिबीच चाहिँ विवाद सिर्जना गर्नको लागि करोडौँ डलर चाहिँ खर्च भइरहेको भन्ने कुराहरू पनि अमेरिकी संसदमा उठ्यो होइन? हाम्रो जनताको पैसा नेपालमा किन यसरी गलत काममा प्रयोग भइरहेको छ भनेर त्यहाँको संसदले प्रश्न उठाइरहँदाखेरि यहाँ यस्ता गतिविधिहरू पनि भइरहेछन्। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ र आफ्नो संस्कृति जोगाउनको लागि तपाईँहरू धर्मगुरुको भूमिका के हुन्छ?
यो हाम्रो डाक्टर चन्द्रकुमार शर्माज्यूलाई म अलिक उहाँ अग्रज हुनुहुन्छ, नभए म हाम्रो भए म एउटै दुईटै शब्दमा भन्थेँ, तर यहाँ अग्रज भएकोले गर्दा उहाँतिर म यो क्वेसनको उत्तर भनिदिनु हुनको लागि म यहाँ निम्त्याउँछु।
होइन, यो सनातन, पुरातन, नयाँतन भनेको चाहिँ तपाईँहरूले नै कति बुझ्नु भएको छ कि छैन? What is पुरातन, what is सनातन? सधैँभरि युग जोखी मान्दै आएको सना, सधैँ तन शरीरले मान्दै आएकोलाई सनातन।
तर उदाहरण लिनुहोस्, सिखको 500 वर्षभन्दा अगाडि सिख धर्म थिएन, त्यसलाई सनातन भन्न मिलेन। बुद्धको 2565 वर्षभन्दा अगाडि थिएन। क्रिस्चियनको 2024 भन्दा अगाडि क्रिस्चियन छ त, इस्वी सनै त्यति। एउटा दार्शनिकले जन्माएको धर्म, एउटैले जन्माएको चाहिँ सनातन होइन। तर धेरै दार्शनिकहरू जस्तो हाम्रो किराँतहरूको चाहिँ याहाङ, लेप्मोहाङ, कान्देनहाङ, माबङ, श्रीजङ्गाहाङ, महागुरु फाल्गुनन्द, आत्मानन्द, सातौँ अवतारहरूको युग युगदेखिको छ। त्यसलाई एउटा व्यक्तिको तन भन्न मिल्दैन, सनातनदेखि मान्दै आएको। हिन्दूको पनि अब 9 अवतार भइसक्यो, अर्को ग्रन्थमा त 28वटा छ। युग युगदेखि अब सृष्टिको 1,95,58,85,124 वर्षको अहिले रेकर्ड छ, त्यसलाई सृष्टि त गोदाप्ता भनिन्छ। विक्रम सम्वतकै 2000 हामी 80मा छौँ, विक्रमदित्य राजाको। भने कलियुगकै 5100 वर्ष भइसक्यो, सत्य त्रेता द्वापर कलि। सत्ययुगदेखि त्रेता द्वापर कलियुगसम्म युगौँदेखि मानिँदै आएको सनातन भयो। अब हिजो अस्ति 2000 वर्ष, 500 वर्ष, जस्तो मुस्लिमको 1400, क्रिस्चियनको 2000, सिखको 500, जैनको त्यही 2500। भर्खर भर्खर एउटा दार्शनिक, एउटा व्यक्ति, एउटा अवतारीले सिर्जना गरेको चाहिँ सनातनी होइन। अब धर्ममा हमला त बाउ आमा मार्नेहरू त अहिले पाइएको छ यो कलियुगमा। धर्म सापेक्ष र निरपेक्षमै नेपालको यहाँ बाठा नेताहरू, बठाइवालाहरूको कति वर्ष संसदमा बहस भयो। मैले धर्म सापेक्ष कि निरपेक्ष 3 वर्ष मेहनत गरेर पुस्तक ग्रन्थ लेखेको छु, कसैले पढिदिँदैन। धर्म सापेक्ष के हो, निरपेक्ष भनेको के हो, त्यो पनि थाहा छैन यिनीहरूलाई। त्यसो भएको हुनाले यो कलियुगमा त कस्तो खालको भने कल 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 क्या कल झगडालाई कली भनिन्छ। त्यसो भने शास्त्रले चाहिँ के भन्छ भन्दा सङ्घे शक्ति कलौ युगे, कलियुगमा चाहिँ सङ्गठन गर्नु अरे। त्यसै गरी यो दलहरू छ नि नेपालको 119वटा दलहरू नेपालमा कलियुगले सिर्जना गरेको छ। त्यो निर्वाचन आयोगमा 74मा 114जना थियो, अहिले 5वटा थपिएर 119वटा भएको छ। अब मेरो परिवार जम्मा 87 जना छन्, 87 जनाको 27वटा दर्ता गर्दा झन् 150 पुर्याउँछु कि भन्दैछु। मेरो बुढीको बेग्लै, बाउको बेग्लै, आमाको बेग्लै, मेरो बेग्लै, छोरा आफ्नै पार्टी। तर म 3 महिना बसेर आएँ अस्ट्रेलियामा, दुईवटा मात्रै पार्टी छ, एउटा सत्ता पक्ष, अर्को प्रतिपक्ष। अमेरिका नेपाल जस्तो 52 ठुलो स्टेट छ, 52 स्टेट, त्यहाँ दुईवटा। संसारको सबैले मानेको मदर डेमोक्रेसी कन्ट्री बनेको युके हो, इङ्ल्यान्ड हो, त्यहाँ दुईवटा। नेपाल त व्यक्तिपछि धर्म, व्यक्तिपछि पार्टी, जातिपछि पार्टी। अब यो के हो जङ्गल। अनि मैले एउटै माथि के भन्ने गरेको छु, धर्म गुरु हुँ भन्ने र राजनीतिज्ञ हुँ भन्नेहरूलाई चाहिँ पहिलो पोलिटिकल फिलोसफी युनिभर्सिटी स्थापना गरौँ। पोलिटिकल युनिभर्सिटी राजनीतिक विश्वविद्यालयबाट राजविद्या पढाउँ। राजविद्या के हो, पोलिटिकल साइन्स के हो। अर्को धर्मगुरु हुँ भन्नेहरूलाई चाहिँ रिजनल वर्ल्ड फिलोसफी, धार्मिक विश्वविद्यालय स्थापना गरौँ, जो संसारको धर्मशास्त्रहरूको त्यहाँ पहिचान हुन्छ, पढाइ हुन्छ, तब ठिक मान्छे हुन्छन्। तबसम्म चाहिँ तपाईँहरूले देख्नुभएको होला, नेपालमा प्रजातन्त्र आएको कहिले अरे? 7 साल माघ फागुन 7 गते। म पुसमा जन्मेको, म यहाँ 74 वर्ष बुढो भइसकेँ। 74 वर्षमा देश जिउको त्यौँ छ। तर चीन 6 सालमा बनेको कहाँ पुग्यो हजुर? 300 वर्ष अगाडिको विकसित अमेरिकासँग च्यालेन्जिङ गरिराख्यो। भारत 5 सालमा, हामीभन्दा 2 वर्ष जेठो।
6 सालमा चीन, 7 सालमा नेपाल, हामी जिउको त्यौँ छौँ। भनेको मतलब चाहिँ के हो भने हाम्रो चरित्र सर्वमूलम चरित्रम ठिक छैन। नेपालीको चरित्रलाई अङ्ग्रेजीमा क्यारेक्टर भन्छ। एक्सनबाट रियाक्सन हुन्छ, रियाक्सनबाट ह्याबिट बन्छ, ह्याबिटबाट क्यारेक्टर बन्छ। यसलाई नेपालीमा अनुवाद गर्दा चाहिँ क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट बानी, आदत बसेपछि चरित्र बन्छ। सर्वमूलम चरित्र, चरित्र बनेको छैन। जस्तो उदाहरण लिउँ, त्यो गोरु यहाँ काँधमा जोत्दा जोत्दा आज अलिक दिन भोलि दिन दुई तिनमा जोतेपछि नि त्यसको चरित्र बन्छ र दिउँसोभरि हलो तानिरहन्छ क्या। तर त्यो बहर साँडे गोरुलाई जोत्नुहोस् त माने त के बात, यहाँ जुवा बोक्नै मान्दैन। हाम्रो चरित्र छैन। चरित्रमा कुनै पनि पार्टीले मैले दोष दिएको छैन, नेपालीको चरित्र छैन। धर्म गुरुङ भन्छ, धर्म दर्शनको द छैन, जान्दैन, सिद्धान्त के हो थाहा छैन। अब राजनीतिज्ञ भन्छ, राजनीतिको र जान्दैन। अब के गर्नु हजुर मैले? अनि रुँदै बस्यो, यता पनि आफ्नै गाला, यता पनि गाला, यता गाला, यता गाला, कन्नुमा पिटे पनि आफ्नै कन्नु पो त दुख्ने। यस्तो किसिमको चरित्रबाट नेपालीलाई कसरी उन्मुक्त गराउने? त्यस भएको हुनाले के हो भने देव विद्या, राजविद्या, ब्रह्मविद्या र योग विद्या, चतुर्थ विद्या सिकाउनु पर्यो। काम, अर्थ, मोक्ष र धर्म चारवटा पुरुषार्थ जान्नु पर्यो। अनि आफ्ना सिद्धान्त, नीति, कार्यक्रमको आधारमा, सहिष्णुताको आधारले, पोलिटिकल साइन्सको आधारमा, रिलिजन साइन्सको आधारमा आफ्नो धर्मको बाटाहरू अगाडि बढेर स्वर्गमा जाउँ। मलाई पढाउने मेरो गुरु आत्मानन्द गुरुदेवले मलाई पहिले के भन्नुहुन्थ्यो भने यहाँ मात्रै हामी बाँच्छौँ, यो दिमाग नभएर शेरमा जाने ठाउँ त एउटै पो है। हिन्दू होस्, मुस्लिम होस्, किराँत होस्, बुद्ध होस्, स्वर्ग एउटै मात्रै छ अरे। जाने ठाउँ एउटै, माथि त भेट भइहाल्छ, तर यहाँ चाहिँ बाठो भएर हामी बाजिरहेछौँ, व्यर्थ हो भन्नुभएको थियो। म अस्ट्रेलियाको ताजमनियामा मसान घाटमा गएको त हजुर, मसान घाट त यो सिंहदरबारभन्दा ठुलो गेट पो रहेछ, स्वर्गको गेट। छक्कै परे, ए बाबा स्वर्गको गेट। भित्र जाँदा त कम्पाउन्ड, यो सिंहदरबारको कम्पाउन्डबाट राम्रो कम्पाउन्ड हजुर च्यानगरीमा। अनि यता हिन्दूको देख्छु ठ्याक्कै आफ्नै शैलीमा, अर्को क्रिस्चियनको, अर्को मुस्लिमको, अर्को किराँतको, जैनको, सिखको, आफ्नै ढाँचा माचाकाहरू। अरे हो, गुरुले पहिले स्वर्ग एउटै भन्छ, साँच्चै रहेछ त, यहाँ त मिलेर बसेका छन्। जिउँदो हुँदा चाहिँ बाजेको बाजे, जस्तो उदाहरण ल्याउँ धरानको चर्च र उसको, जस्तो यहाँ हाम्रो किराँतकै महागुरु मान्ने, यस किसिमको अज्ञानताबाट हामी पीडित छौँ हजुर। अब यो चाहिँ परमात्मा परमेश्वर तागारनियाले सबैलाई चेतना दिउन्। त्यसको अर्थ लाटा होइनन्, बाठा छन्, बठाई छ, बुद्धिजीवी छ, विद्वान छ, चेतना छ, चैतन्यशील छ, तर चैतन्य जान्दैन, चैतन्य खोज्दैनन्। चैतन्य ज्ञान जान्नुको अभावले गर्दा यस्ता दुर्गति दुर्मति अन्जान अन्जानले नजानेर क्या अचानक यस्ता घटनाहरूबाट नेपाली जबसम्म हामी उन्मुक्ति हुँदैनौँ, नेपाली हामी मुक्ति हुँदैन, तबसम्म यस्ता घटनाहरू घट्छ, हामी दुःख पाइरहन्छौँ। त्यस कारणले त्यो देशमा एउटा आह्वान छ नि, समृद्ध नेपाल, सुखी नेपाली। अरे बाफरे, कति राम्रो मिठो हौ। अनि के अरे सर्वहारा वर्गको अधीनमा शासन प्रशासन गर्ने, बाफरे कति मिठो वर्ड छ हौ। अरे हाम्रो संविधान त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बा कति मिठो, सङ्घीय पनि लोकतान्त्रिक पनि गणतन्त्र, संसारमा त्योभन्दा अर्को त संविधान हुँदैन हजुर। त व्यवहारमा भने नि हजुर मन परितन्त्र, भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा आफूवाद, भन्ने बेलामा प्रजातन्त्र, गर्ने बेलामा मन परितन्त्र। यो तन्त्रै तन्त्रले गर्दा राजविद्यामा त होइन, धर्ममा पनि हाम्रै लिम्बू समुदाय, मैले त अस्ति जनजाति 61वटा जनजातिमध्ये लिम्बू जाति नै बिकामे छौँ भनेर आफूले आफूलाई गाली गरेको छु। त्यसो गर्दा यहाँ जीवन सुनार, यहाँ काठमाडौँ, हाम्रो काठमाडौँ उपत्यका, यो म पत्याउँदिनँ थिएँ, अहिले चाहिँ हो रहेछ हौ।
लिम्बूको महागुरुको मूर्ति लिम्बूले नै भत्काउने। अचम्म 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 छ। त्यो कारणले मैले अघि पनि भनेको छु, यो दर्शनका पक्षहरूको सनातन भरि तपाईँहरूलाई थाहा होला, सबै धर्महरूको मूल उद्देश्य के हो थाहा छ कि छैन? धर्मको धार के हो, धर्मको सार के हो, आत्मा कहाँ छ, धर्म भनेको केलाई भनिन्छ, त्यसको परिभाषा के हो, भाष्य के हो, शाब्दिक अर्थ। यो त हाम्रो त बोलेर त टुङ्गिँदैन भयो, यो पुस्तक होइन अर्को पुस्तक पनि पढाउँछौँ, जो 81वटा त पुस्तकै लेखिसकेका छु। यो तमाम कुराहरू, दर्शनशास्त्रका कुराहरू, विभेदका कुराहरूलाई अन्त्य टुङ्गाएर मात्र तपाईँहरूले मेरो भनाइ महागुरु फाल्गुनन्द मान्ने अनुयायीहरूले सेतो एकलिङ्गे धार्मिकहरूले तीन लिङ्गे महागुरु मान्नेहरूले बनाएको भत्काएको यो चाहिँ महा अन्याय, अत्याचार, पापाचार, हाकाचार, मानाचार, भ्रष्टाचार, व्यभिचार भन्दा पनि यो बढी चार भयो है भनेर प्रचार गरिदिनु भयो भने त्यो नै म चाहिँ खुसी हुन्छु। र यस्ताहरूलाई चाहिँ सही न्याय राज्यले दियोस्, नभए हामी राज्यलाई घेर्ने पक्षमा, राज्यको मैदानमा सिंहदरबारमा हामी शान्तिको नारा जुलुस लगाएर दसौँ लाख, 1 लाख होइन, 1 लाख त मै नै निकाल्छु, म जस्ता कर्म धार्मिकहरू यहाँ हजारौँ छौँ, दसौँ लाख भेला गरेर हामी काठमाडौँ घेर्छौँ। यसको लागि यस्ता अन्यायी पापी पापाचारहरूलाई चाहिँ हाम्रो आँखाले देखुन्जेल कारबाही गर्नुपर्छ। अब देवदण्ड चाहिँ देव देखिँदैन, देवताको जिम्मामा हामी चाहिँ धुप मात्रै बाल्छौँ। सेवाई परमो धर्म भनेर। धन्यवाद।
धन्यवाद। साथीहरूले राख्नुभएको जिज्ञासा सबै दुई जोड्दा दुई दुई चार हुन्छ भनेपछि त नहुन सक्छ। तपाईँहरू साह्रै नै जान्ने बुझ्ने हुनुहुन्छ। त्यसैले गर्दा यतिले तपाईँहरूको जिज्ञासा पुरा भएको म अनुमान गर्न चाहन्छु। र यो कार्यक्रमको अर्को पनि कार्यक्रम यहाँ हुन लागेकोले गर्दा हामीहरूले पनि यो हललाई छाड्नुपर्ने भएको छ। त्यसैले गर्दा आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने हाम्रो अध्यक्ष यो अध्यक्षज्यूलाई म यहाँ आएर आफ्नो मन्तव्य राख्दिनँ। सूर्य विक्रम चेम्जोङ किराँत धर्म साहित्य उत्थान सङ्घका केन्द्रीय सदस्यज्यू र यस कार्यक्रमको आजको अध्यक्षज्यूलाई आफ्नो भनाइहरू राख्दै यो कार्यक्रम विसर्जन भएको घोषणा गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
डायसमा आसीन किराँत धर्म तथा साहित्य उत्थान सङ्घ संस्थाका संस्थापक सचिव अर्थात् पछिबाट अध्यक्षज्यू अनि त्यो संस्थाको विभिन्न तब्कामा आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्नुहुने डायसमा आसीन महानुभावहरू, आजको यो प्रेस विज्ञप्ति एउटा बाध्यात्मक स्थितिमा चाहिँ यो विज्ञप्ति चाहिँ ल्याउनु पर्ने अवस्था यो संस्थालाई आएको हो। र यो प्रेस मिटको लागि यो चाहिँ नि राज्यको महत्त्वपूर्ण अङ्गहरूमध्ये चौथो अङ्ग भनिने विभिन्न सञ्चार के अरे क्षेत्रहरूबाट पाल्नुहुने हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ मध्यनजर राखेर यो प्रेस विज्ञप्तिको लागि आउनुहुने हाम्रा चाहिँ पत्रकार मित्रहरू र समग्र यहाँनिर यो कार्यक्रममा के हो कसो होको लागि चाहिँ के अरे सरोकारवाला उपस्थित के अरे भद्र भलाद्मीहरू सबैमा म सूर्यविक्रम चेम्जोङबाट सेवाहरू छ। अब म छोटो छोटो उसमा चाहिँ नि वास्तविक कुराहरू सबै स्पष्ट भइसकेका छन्। म अब यो कार्यक्रम समापन गर्ने क्रममा लागिरहेको छु। योभन्दा पहिले अलिकति भन्नुपर्ने कुरो के हो भनेदेखि दुई चार हरफ त यो स्थिति किन सिर्जना भयो भन्दाखेरि यो प्रेस विज्ञप्ति चाहिँ अघि तपाईहरूको आफ्नो हातमा, सबैको हातमा चाहिँ प्रेस विज्ञप्तिको चाहिँ लिफलेट आइसकेको छ, त्यसको साथैमा अनुसूची पनि आइसकेको छ। मेटेरियल्सहरू वास्तविक के कसो भएको भन्ने हरेक कुराको चाहिँ तपाईँको विस्तृत जानकारी त्यहीँ नै छ। हजुरहरू पत्रकारज्यूहरूले यस विषयमा मेटेरियलहरू, सूचनाहरू प्रवाह गर्नुहुँदाखेरि यो प्रेस विज्ञप्ति र अनुसूचीको कुरालाई मध्यनजर राखेर त्यही प्रकारले नै गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास राखेका छौँ। यो आजको यो हाम्रो चाहिँ यो प्रेस मिट खासमा आवश्यक नहुनुपर्ने, तर के भयो भने बाध्यात्मक स्थिति, यो समूह एउटै हो। महागुरु फाल्गुनन्द, 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको अनुयायीहरू, त्यसमा नजानिदो गरेर सबै एउटै समूह हुन्, तर केही थोडा विचार को विमति राखेर अलिकति चाहिँ मतान्तर भएका टोली मात्रै हुन्। र त्यसमा अनि महागुरु फाल्गुनन्दको कुनै पनि कर्म थलो, महत्त्वपूर्ण ठाउँहरू आफैमा त्यो सम्पूर्णको साझे के अरे साझा र नितान्त सबैले मानिने ठाउँहरू हो र त्यो सबैले त्यसको चाहिँ अपनत्व बोध गरेर त्यहाँ सबैले आस्था राखेर त्यसको माया, संरक्षण, प्रवर्धन गर्नुपर्ने हुन्छ। त यो मानेमा के भयो भन्दाखेरि यो मिति 2080 चैत 10 गते यो किराँत धर्म सत्याङ्मा सेवा सङ्घ केन्द्रीय कार्यालय इलामले अलिकति अनर्गल फत्तुर फरेब लगाएर चाहिँ विज्ञप्ति जारी गरेको कारणले गर्दा अब त्यसको उत्तर क्रमशः लागेको उत्तरहरू चाहिँ सटिक हिसाबले दिनुपर्छ भन्ने चाहिँ महसुस र दिनै पर्ने पनि हुन्छ। त्यो कारणले आजको प्रेस मिट भएको हो। सबै मेटेरियलहरू यो विषयको हरेक कुराहरू हजुरले पाइसक्नु भएको छ र यो प्रेस मिटलाई सफल पार्न विभिन्न समाचार एजेन्सीबाट पत्रकार दाजुभाइ साथीभाइहरू आफ्नो हात हतियार भन्नाले कलमदेखि लिएर चाहिँ तपाईँको व्यक्ति आफ्नो क्यामेराहरू ल्याएर चाहिँ यसरी चाहिँ ध्यानपूर्वक यो विषयलाई चाहिँ तपाईँहरूले अब्जर्भ गर्ने कोसिस गरिदिनु भयो, अब्जर्भ गरिदिनु भएको छ। सही प्रकारले सम्प्रेषण गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। र यो आजको यो प्रेस विज्ञप्तिको विषयवस्तु आदि इत्यादि तपाईँहरूले यिनै प्रेस विज्ञप्तिको लिफलेट र अनुसूचीबाट भरपुर खजाना मेटेरियल पाउनु भएको छ र अरू कुराहरू चाहिँ अघि केही सोध्नुपर्ने आदि कुराहरू पनि धेर थोर तपाईँहरूले सोधेर प्राप्त गरिराख्नु भएको छ। र आज यसै घडीमा अब यो प्रेस मिट, यो कार्यक्रम आजको यतिमै चाहिँ बिट मरेको अर्थात् के अरे समाप्त भएको घोषणा गर्न चाहन्छु। यहाँहरू पुनः सबै उपस्थित महानुभावहरूलाई हृदयभित्रबाट चाहिँ सेवारो नमस्कार भन्न चाहन्छौँ। नमस्कार।
फोटो खिच्नको लागि सबैजना अगाडि।